अनि नेपालको संविधानै कतिपल्ट बदलियो, संशोधन होइन बदलियो। यहाँ चाहिँ 4 सालदेखिको अहिलेसम्मको संविधान 7वटा भइसक्यो, एउटा संविधान नटिकाउने। त्यसकारण यो संविधान टिकाउनुपर्छ, यसलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसको निम्ति उहाँहरूले भने जत्तिकै, अग्निजीले दमन दाईले भने जस्तै यसको निम्ति कुनै आयोग बनाउन सक्छ। संविधान सुधार सुझाव आयोग भनेको नाउँ के राख्ने, अब राख्यो हो त्यसको यस्तो गर्नुपर्छ। त्यस कारणले के के संशोधन हुनसक्छ भन्दा निर्वाचन प्रणाली मेरो त्यसमा सहमतै छ। पार्टीको चाहिँ नि के अरे यो गणतन्त्रको बारेमा, धर्मनिरपेक्षको बारेमा, संहिताको बारेमा अथवा फन्डामेन्टल कुराको बारेमा संशोधन हुँदैन, अहिले गर्न सकिन्न। जस्तो राष्ट्रपति खराब भयो भन्छ, पहिल्यै राजा ठिक थियो भन्छ एउटा क्या, ए बाहिर यही पहिल्यै राजा थियो, राष्ट्रपतिले यसो गर्यो। राष्ट्रपतिले त दुईवटा राष्ट्रपति भए होइन, अहिलेसम्म तिनवटा भए, तिनवटामा दुईवटा रिटायर हुनुभयो होइन। राष्ट्रपतिले एक दुईवटा काम गरेकोमा हामीले विरोध गर्न पायो पाएनौँ? पायौँ। विरोध गरे बापत कोही झापन पर्यो? परेन। अनि ती राष्ट्रपतिलाई के गरिदियो? अर्कोपल्ट हटाइयो। अहिले कहाँ छन् ती राष्ट्रपति? गर्दै पार्टीतिर छन्। माओवादीसँग सम्झौता भएको माया गरेर होइन, माओवादी उल्का राम्रो छ, प्रचण्डलाई प्रधानमन्त्री नबनाई भएको छैन भनेर भएको होइन। राज्य भने त्यो बेलाको 7 दलले पनि माओवादीले जित्नु सकेन, राजाले पनि जित्नु सकेन, माओवादीले पनि राजतन्त्र जित्नु सकेन। अनि सम्झौता भए, दुईटाले दुईटाले जित्नु नसकेपछि के हुन्छ? सम्झौता हो।